अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
म राजु अधिकारीज्यूलाई सोध्न चाहन्छु, तपाईँ यहाँको एउटा रिनाउन्ड साइन्टिस्ट हुनुहुन्छ, तपाईँको ज्ञान ठ्याक्कै के हो, के गर्नुहुन्छ र त्यो नेपाल तपाईँको ज्ञानबाट कसरी लाभान्वित हुनसक्छ?
Thank you दिलभूषणजी। म चाहिँ तपाईँले भने जस्तै म वैज्ञानिक हो र म सिएसआरओको संस्थामा मेरो एक्सपर्टिज चाहिँ पोलिमरमा हो, for medical application, virtually any application, but my focus, मेरो फोकस चाहिँ मेडिकलमा छ र मलाई यहाँ 25 वर्ष जति भयो यहाँ काम गरेको र त्यही क्षेत्रमा हामीले नेपालमा केही गर्ने प्रयास गरिरहेका छौँ।
तपाईँ यहाँको सरकारको the Commonwealth Scientific Industrial Organisation research अर्गनाइजेसनमा काम गर्नुहुन्थ्यो।
हजुर।
वरिष्ठ वैज्ञानिकको रूपमा।
हजुर।
तपाईँका आफ्नै पेटेन्टहरू छन्।
हजुर।
त्यसलाई हामी नेपालमा कसरी प्रयोग गर्न सक्छौँ त्यो ज्ञानलाई?
त्यो ज्ञानलाई भन्दा पनि अलिकति म पृष्ठभूमि बनाऊँ यसको सम्बन्धमा।
प्लिज।
नेपालमा कस्तो थियो भने तपाईँको अहिलेको एज जुन छ 21st century चाहिँ नलेज एज भन्छौँ हामीले यसलाई। लास्ट 20 इयर्समा नलेज र साइन्स र टेक्नोलोजीले नलेजलाई जुन रूपमा एउटा प्रडक्टको रूपमा ल्यायो र जुन हिसाबले यसले द्रुत गति लियो, त्यो चाहिँ आफैमा एउटा अचम्मको कुरा हो। किनभने पहिला पहिला विज्ञानको नलेज त हुन्थ्यो तर टेक्नोलोजीको विकास नभएर त्यो नलेजलाई प्रडक्टमा डेभलप गर्न गाह्रो हुन्थ्यो। अहिले टेक्नोलोजी र साइन्स सँगसँगै गएको हुनाले अहिले तपाईँको कुनै आइडिया आज यहाँ छ भने भोलि तपाईँले त्यसलाई प्रडक्टमा ल्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले यति ठुलो विकास देखिराख्नु भएको छ। र अझै डरलाग्दो कुरा के छ भने साइन्स एन्ड टेक्नोलोजीको कन्टेक्समा by 2045 there certain technology यस्तो आइरहेछ जसमा मसिन लर्निङ भन्छौँ, ह्युमन बिइङलाई चाहिँ मसिनले ओभरटेक गर्छ। र अर्को कुरा चाहिँ क्रिस्पर जिन टेक्नोलोजी भनिरहेको छौँ, जिन हामीले चेन्ज गरेर मान्छेको लाइफलाई कसरी कन्ट्रोल गर्ने, मान्छेको डिजिज कन्ट्रोल कसरी गर्ने, त्यो सबै कुराहरू एकदमै माइन्ड बगलिङ टेक्नोलोजीहरू आइरहेछ। त्यही कन्टेक्स्टमा अब नेपालमा चाहिँ अलिकति गाह्रो के भयो भने हामी चाहिँ लेट स्टार्ट गऱ्यौँ। नेपालमा साइन्स एन्ड टेक्नोलोजी चाहिँ 1950sबाट सुरु भयो। म जन्मिँदाखेरि बल्ल टियु युनिभर्सिटी खुलेको थियो 1959मा र प्रगति चाहिँ त्यतिखेर खोल्नलाई खोल्यो, तर चाहिँ त्यतिखेर इनोभेसन, आइडिया, इन्भेन्सन यताउता भन्दा पनि एउटा खोल्नुपर्छ भन्ने एउटा चाहिँ साइन्स एन्ड टेक्नोलोजी पोलिसी अनुसार गयो र गभर्मेन्टको जुन हिसाबको एउटा पोलिसी र जुन हिसाबको एउटा कमिटमेन्ट र फन्डिङ एभ्रिथिङ त्यो हिसाबले आएन। त्यसले गर्दाखेरि हामीले चाहिँ जब संसारमा 19th सेन्चुरीमा ठुलो रिभोल्युसन भइरहेको थियो हामी त्यसबाट टाढा भयौँ र अहिले यो 21st सेन्चुरीमा आएर हामीले त्यसलाई फट्को हान्दाखेरि बेसिकली नेपालमा प्रब्लम के छ भने अहिलेको तपाईँले भने जस्तै फेडरल पोलिसी जुन छ फेडरल स्ट्रक्चरमा 3 टायर गभर्मेन्ट्समा फेडरल स्टेट र प्रोभिन्सियलमा जुन science and technology federal new science and technology policy yeah federal education पोलिसीहरू आइरहेछ त्यसमा अझै धेरै कमीहरू छ।
ओके।
त्यो कमीहरू जबसम्म हामी पुरा गर्दैनौँ यहाँको टेक्नोलोजी नलेजलाई त्यहाँ लग्न अलिकति अझै गाह्रो छ।
पहिलो चरणमा नीतिगत तहमा कसरत गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँले।
एक्ज्याक्टली।
साइन्स एन्ड टेक्नोलोजीलाई प्रमोट गर्न पहिले नीतिगत कुरा चाहियो। ओके, अरू?
अरू चाहिँ तपाईँको पोलिसी ठिक भएपछि त्यसपछि चाहिने जति पनि हाम्रो एट्रिब्युट्सहरू हो जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी भित्राउनको लागि जुन जुन कुराहरू चाहिन्छ त्यो हामीले खडा गर्न सक्नु पर्यो। जसमा सबै मैले अघि इक्जाम्पल दिएँ, एउटा इन्फ्रास्ट्रक्चर चाहिन्छ बेसिक, जसको बिना तपाईँले साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्नै सक्नुहुन्न, त्यसलाई एक्सपेरिमेन्ट गर्नै सक्नुहुन्न। त्यो किसिमको एउटा इन्फ्रास्ट्रक्चर चाहियो, त्यो किसिमको एउटा ह्युमन रिसोर्सेस चाहियो, त्यो किसिमको एउटा चाहिँ फन्डिङ कमिटमेन्ट चाहियो।
ओके,
अहिले नेपालको कन्टेक्समा तपाईँले हाराहारीमा हेर्ने हो भने अझै पनि सबभन्दा हाम्रो लोएस्ट जिडिपी $26 बिलियन जम्मा 0.8% मात्रै साइन्स एन्ड टेक्नोलोजीलाई दिएको छ।
ठिक छ। भनिदिनुहोस् कि अस्ट्रेलिया चाहिँ संसारको सबैभन्दा बढी कृषि उत्पादन गर्ने मुलुकहरूमा पर्छ। तपाईँ प्रत्यक्ष त्यो कृषि अनुसन्धान आविष्कारमा संलग्न पनि हुनुहुन्छ। कस्तो अन्तर छ अथवा हामीले लिन सक्ने बाटो के हुन सक्छ, के ज्ञान लिन सक्छौँ? आजको थिममै बसौँ। कृषिमा तपाईँले गरेका आविष्कार अथवा तपाईँले देखेको विकास हामी कसरी त्यो अनुसरण गर्न सक्छौँ?
कृषिको जुन हिसाबले विकास भएको छ अरू मेडिकल क्षेत्र जस्तै कृषिको पनि विकास चाहिँ टेक्नोलोजी बेस्ड भएर गएको छ। र अहिले तपाईँले नेपालमा जुन हिसाबको हामीले टेक्नोलोजीहरू युज गरिरहेछौँ These are conventional technology र हाम्रो रिलायबिलिटी चाहिँ धेरै कुराहरूमा पुरानी टेक्नोलोजीमा छ। अहिलेको जमानामा अब प्रिसिजन टेक्नोलोजी भन्छौँ, सेन्सर बेस्ड टेक्नोलोजी, सेटेलाइट फार्मिङहरू भन्छौँ, यस्ता कुराहरू आइसकेको छ जसले चाहिँ प्रडक्सनलाई चाहिँ मेकानाइज वेमा चाहिँ लार्ज स्केलमा हाई हाई प्रफिट एउटा स्मलेस्ट ल्यान्ड साइजमा लार्जेस्ट प्रडक्सन गरेर त्यसलाई चाहिँ पनि disease resistant, gene resistant, soil friendly, ecosystem water friendly, त्यहाँबाट निस्केको टक्सिकहरू कहीँ नजाने, युज गरेका विषालु औषधिहरू चाहिँ पुरा त्यो सस्टेनेबल वे एग्रिकल्चर भन्छौँ हामीले। तर हाई पुट त्यो चाहिँ it's all depends on technology भरपर्दो हुन्छ। त्यो टेक्नोलोजी अहिले संसारमा जहाँ पनि छ, किन्न पनि सकिन्छ, त्यसलाई प्रयोग पनि गर्न सकिन्छ, नेपालमा आफै पनि डेभलप गर्न सकिन्छ। र नेपालमा जुन हिसाबले अहिले गभर्मेन्टको पोलिसी आएको छ मोडर्नाइजेसन अफ एग्रिकल्चर, अब एग्रिकल्चरको तपाईँले भनेअनुसार चाहिँ नेपालमा यसको धेरै ठुलो महत्त्व छ, किनभने यसले 33% अफ जिडिपी दिन्छ, 70% इम्प्लोइमेन्ट एग्रिकल्चरबाटै आउँछ। एग्रिकल्चर प्राइम ल्यान्ड हाम्रो कन्ट्री हो र हिस्टोरिकली हाम्रो चाहिँ जडीबुटी होस् या चाहे एग्रिकल्चर क्रप्स हो।
केही पर्टिकुलर पोलिसिजहरूको इक्जाम्पल दिन सक्नुहुन्छ? जस्तो हामी कहाँ सबै जग्गा धान फल्ने खेतमा घर फले, हजुरबाबुको 30 बिघा छोराको भागमा आइसक्दाखेरि 15 कट्ठा मात्रै बाँकी छ, बेचिसक्यो होइन। भूमिलाई हामीले कति बचाउन सक्यौँ, विषादीको प्रयोग त्यति नै धेरै छ, राम्रा परम्परागत बिउ बिजन हामीले संरक्षण गर्न सकेका छैनौँ, सरकारले समयमा मल दिन सक्दैन, किसानले समयमा ऋणको भारी बोकिरहेको हुन्छ, उसले प्रपर बिउ बिजन किन्न सक्दैन। यी यस्ता कुराहरूलाई नीतिगत तहमा हामी कसरी सम्बोधन गर्न सक्छौँ? कहीँ कहीँ त पोलिसी पनि जोडिन्छ नि, अघि तपाईँले भने जस्तै।
एक्ज्याक्टली तपाईँले भने जस्तै नार्क भन्ने संस्था नै यसैको लागि खोलेको थियो र नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको मेजर रेस्पोन्सिबिलिटी पोलिसी लेभलमा त्यही नै हो, यो पोलिसी फर्मुलेट गर्ने, त्यसलाई डेभलप गर्ने र त्यसलाई यसरी समयअनुसार कन्टेक्चुअली बनाउँदै जाने कि त्यसले चाहिँ मोडर्न टेक्नोलोजीलाई एडप्ट गर्न सकोस्, लिन सकोस्, त्यसलाई इम्प्लिमेन्ट गर्न सकोस् र देश सुहाउँदो त्यसलाई चाहिँ एडप्ट गर्न सकोस्। तर अब अहिले त्यो भन्दै गरेर जाँदाखेरि के छ भने अहिले नेपालको कन्टेक्समा एग्रिकल्चर फार्मिङ प्र्याक्टिसेसहरू पनि चेन्ज भएको छ। जस्तो पहिला हामी ब्रोड एकर क्रप्सहरू विट्सहरूमा, बार्लीहरूमा या धानहरू मात्रै प्रड्युस गर्थ्यौँ भने अहिले चाहिँ तपाईँको चाहिँ मोर हर्टिकल्चर बेस्ड भएको छ, जसमा चाहिँ मोर प्रफिट छ सर्ट टर्ममा र त्यसले चाहिँ तपाईँले आफ्नो इन्टरनल कन्जम्सन भएन कि एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। वाइनरी भयो, हार्ड क्यास क्रप्सहरू भयो, क्रप्सहरू छ, स्पाइसेसहरू छ जो चाहिँ नेपालको जियो क्लाइमेटिक कन्डिसनमा निस मार्केट छ, याक चिजहरू, त्यस्ता कुराहरू कतिपय कुराहरू छ जो नेपालले चाहिँ आफ्नो देश सुहाउँदो माटो सुहाउँदो एक त चाहिँ त्यो टाइपको क्रप्सहरूलाई चाहिँ मोर एडप्ट गर्दै जानु पर्यो।
फेडरल स्टेट्सहरूले, प्रोभिन्स लेभलमा प्रदेश सरकारहरूले त्यस्तो खालको कृषि उपजलाई कृषकहरूलाई कसरी प्रवर्धन गर्न सक्छ, कसरी बचाउन सक्छ? अस्ट्रेलियामा कस्तो खालको पोलिसी छ? त्यसै त यो मुलुकको एक संसारभरिको एउटा उत्कृष्ट उत्पादक त बनेन नि कृषिमा, कसरी प्रोटेक्ट गर्छ?
होइन
हामी कहाँ फार्मर्सलाई प्रोटेक्सन भएन, फार्मर्सलाई अनुदानको नाममा अरू कसैले लिए तर फार्मर्सले पाएनन्, निरीह हुन्छन् किसानहरू भनिन्छ नि।
अब तपाईँले अघि नै अस्ति भर्खरै मैले देखेको उखुको खेतीको पोलिसी हेर्नुभयो होला, कति डिजास्टर छ है।
एउटा उखु किसानले
उखु प्रड्युस गरेर पनि त्यसको रिटर्न आउँदैन फार्मरहरूलाई। त्यसमा चाहिँ अब त्यसको आफ्नै एउटा डाइनामिक्स छ मार्केटिङको, होइन, प्रड्युस मात्र गरेर हुँदैन कि त्यसको ओभरअल मार्केटिङ त्यो डाइनामिक्सहरू, बिजनेसहरू, इन्ट्रेस्टहरू इन्भल्भ छ। तर मेरो भनाइ के हो भने अहिले तपाईँले भने जस्तै थ्री टायर गभर्मेन्टमा अहिले जुन हाम्रो पुराना पोलिसीहरू थिए, चाहे त्यो साइन्स एन्ड टेक्नोलोजीको होस्, चाहे तपाईँको हेल्थ पोलिसी हो, चाहे एग्रिकल्चर पोलिसी हो, यो नयाँ न्यू फेडरल पोलिसीहरू जति पनि हामीले बनाइरहेछौँ त्यो फेडरलमा मात्रै बनाएर त्यसको इम्प्लिमेन्टेसन स्टेटलाई एकोमोडेट गर्न सकेन, प्रोभिन्सियल लेभलमा त्यसको एक्जिक्युसन गर्न सकेन भने त्यो एग्रिकल्चर नीति फेल खान्छ। र अब अहिलेको कन्टेक्समा अहिले मैले देखेको उहाँ हाम्रो पूर्व वक्ताले पनि भन्नुभयो सुदीपजीले, हाम्रो 4% अफ जिडिपी चाहिँ यो फेडरल ट्रान्जिसनमै गइरहेछ। फेडरल स्टेट प्रोभिन्सियललाई कसरी म प्र्याक्टिकली कसरी कोअर्डिनेटेड गरेर कनेक्टिभिटीमा ल्याएर त्यो फेडरल पोलिसी हो, स्टेट पोलिसी, त्यसलाई चाहिँ ग्राउन्ड लेभलमा लगाउँ भनेर। एग्रिकल्चरमा पनि अब नेसनल एग्रिकल्चर रिसर्च इन्स्टिच्युटहरू खोल्नु पऱ्यो। अहिले एग्रिकल्चर युनिभर्सिटी नेपालले खोलेछ, त्यस्तै चाहिँ अब अरू देशहरूमा पनि चाहिँ अब यहाँ पनि हेरौँ, अस्ट्रेलियामा पनि हेरौँ, तपाईँको फेडरल लेभलमा चाहिँ एउटा चाहिँ इन्स्टिच्युट छ भने एउटा स्टेट लेभलमा आफ्नै किसिमको इन्डिपेन्डेन्ट इन्स्टिच्युट छ। तर फेडरल लेभल र स्टेट लेभलको एउटा लेभल अन्डरस्ट्यान्डिङ छ पोलिसीमा, फन्डिङमा। त्यस्तै फार्मर एसोसिएसन छ, they are very powerful. अब यो सबै कुरा चाहिँ पोलिसी लेभलमा अहिलेको फेडरल कन्टेक्समा थ्री टायर गभर्मेन्टको स्ट्रक्चरमा कुनै पनि पोलिसी बनाउँदाखेरि साइन्स एन्ड टेक्नोलोजी or agriculture यसरी बनाउनु पऱ्यो र यसरी इन्स्टिच्युटहरू प्रत्येक स्टेटमा पनि खोल्नुपर्ने आवश्यक छ र यो सबै कुरालाई पोलिसीमै ल्याउनु पर्ने हुन्छ। र जति पनि अहिले विकासहरू भइरहेछ, चाहे त्यो हाम्रो नेबरिङ कन्ट्रिजमा हो, चाइना अरू इन्डियामा, त्यसबाट हामीले धेरै कुरा सिकेका छौँ, देखेका पनि छौँ। चाहे अस्ट्रेलिया त्यति टाढा आउनु पर्दैन। र मलाई के लाग्छ भने त्यो पोलिसी बनाएपछि त्यो हिसाबको इन्फ्रास्ट्रक्चर, त्यो हिसाबको नेसेसरी रिसोर्सेस जुटाएन भने तपाईँको बिचमा ग्याप्सहरू हुन्छ।
हुन्छ,
म त्यही पुरानो कुरालाई फेरि दोहोऱ्याउन चाहेँ। अहिले तपाईँले भने जस्तै यो न्यू नेपालमा न्यू फेडरेसन गभर्मेन्ट स्ट्रक्चरमा न्यू पोलिसिजहरू आइरहेको छ, तपाईँले देख्नुभयो कुनै पनि क्षेत्रमा। तर पोलिसी आउँदाखेरि पहिला जस्तो अहिले हामीसित लग्जरी छैन, we are already too late। त्यसले गर्दाखेरि अहिले कुनै पनि पोलिसीको short term, medium term, long term, त्यसलाई तिन भागमा डिभाइड गरेर लग्नुपर्ने बाध्यता छ हामीलाई। र सर्ट टर्ममा immediately delivery within a year time, medium भनेको 3 to 5 years and 10 years भनेको which really brings in for 10 years vision। Policy is very, vision is important, then policy is important, then necessary resources, infrastructure to be put in place, त्यो पोलिसी अनुसार गर्नुपर्छ। एनआरएनको शेषजीले भनेको कुरामा मैले एउटा कुरा के थप्न चाहेँ भने एनआरएन पनि नयाँ संस्था भएको हुनाले अहिले हामीले पोलिसी फर्मुलेसनमा चाहिँ धेरै टाइम त्यसमा बितायौँ। र अहिले यो नलेज सम्बन्धीको पनि 2009बाट सुरु भएपछि हामीले एनआरएनको अब यो ग्लोबल कन्भेन्सन गरिरहेछौँ, विभिन्न एक्टिभिटिजहरू हामीले गरिरहेछौँ। ओपन युनिभर्सिटी एउटा यस्तो फ्ल्यागसिप प्रोजेक्ट थियो जो हामीले डेलिभर गऱ्यौँ गभर्मेन्टलाई, 10 वर्षमा काम गरेर डेलिभर गरेर आज त्यो ओपन युनिभर्सिटीको एउटा एक्ट सेपरेटली आयो र आज त्यो नेपालमा चलिरहेको छ। त्यो चाहिँ हाम्रो डाइरेक्ट डेलिभरी भयो होइन सर्ट टर्ममा। तर एट the same time एनआरएनको 2020 vision शेषजीले जुन ल्याउनु भएको थियो त्यो सम्बन्धीमा अहिले धेरै छलफलहरू भइरहेको छ र कस्तो हुनुपर्छ नलेजलाई, नलेज इन्भेन्सन, नलेज ट्रान्सफरलाई गर्दाखेरि कुन किसिमको इन्स्टिट्युसन हामीले एनआरएनले खडा गर्नुपर्छ, किन कमिटीहरू स्ट्रक्चरबाट त नभइकन त त्यो हुँदैन।
राइट,
त्यो हुनाले त्यो पोलिसी चाहिँ त्यो फर्मुलेट भइरहेछ र अहिले हामीले जति पनि कुराहरू ग्लोबल कन्भेन्सनहरू गरिरहेछौँ त्यो पार्ट अफ the policy हो। भन्नुको मतलब के छ भने बिना भिजन, बिना पोलिसी र अहिलेको नेपालको न्यू फेडरेसन कन्टेक्स्टमा
बुझेँ। तर नलेज ट्रान्सफर्मेसन भनेको फेरि यो पनि हो कि तपाईँ नलेजको डिसेमिनेसन कति वाइडली गर्नुहुन्छ, तपाईँ नलेज र आइडियाजबारे कति धेरै इन्टरेक्सन गर्नुहुन्छ, कति धेरै नलेज र आइडिया चाहिने सेक्टरमा प्रुभन सक्सेस नलेजहरू कसरी त्यहाँ पुऱ्याउनुहुन्छ, यी सबै पर्छन् नि होइन?
एक्ज्याक्टली म त्यसमा अलिकति थपिदिउँ।
यसैमा केही जोड्न चाहनुहुन्छ नि?
त्यसमा चाहिँ अहिले कस्तो त्यहाँ तपाईँले भने जस्तै यो knowledge dissemination is become very important र त्यसलाई चाहिँ एनआरएनले ग्लोबल कन्भेन्सन नलेजको एउटा गर्छ प्रत्येक 2 वर्ष। र अहिले कस्तो छ भने तपाईँको टेक्नोलोजी ट्रान्सफर गर्दाखेरि पब्लिक सेक्टरबाट भन्दा पनि अहिले स्टार्टअप एउटा टेक्नोलोजी ट्रान्सफरको एउटा चाहिँ स्टार्टअप भन्ने एउटा चाहिँ कन्सेप्ट आएको छ। कुनै पनि टेक्नोलोजी तपाईँले गर्न चाहनुभयो भने तपाईँ single handedly as a private इन्भेस्टमेन्टबाट तपाईँले पार्टनरसिपमा लगे पनि हुन्छ। त्यसलाई चाहिँ स्टार्टअप ग्रुपमा अहिले इन्डियामा पनि त्यही स्टार्टअप टेक्नोलोजी हबहरूको जुन सिलिकन भ्याली यस्ता कुराहरू आइरहेको छ।
ओके, हुन्छ हुन्छ।